नमस्कार। म आज यो खादा लिएर बसेको छु र यो खादा लिएर बस्नुको उद्देश्य चाहिँ के भने आज मैले एकजना अति विशिष्ट पाहुनालाई बोलाएको छु र सुख शान्ति मिडियाबाट उहाँको कार्यक्रम हामीले कम्तीमा पनि 100 अङ्क प्रसारण गर्ने एउटा योजनासहित हामी लागि परेका छौँ। र को हुनुहुन्छ र कसरी आउनुहुन्छ तपाईहरुले एकछिनपछि देख्नुहुन्छ। अब भने म व्यग्र रूपमा 100वटा श्रृङ्खला प्रस्तुत गर्ने आदरणीय व्यक्तित्वको स्वागतको निम्ति तयार भएर बसेको छु। तपाईहरु हेर्दै गर्नुहोला।
बाहुनको छोरो एउटा सानो गीत गाउन पर्यो। गाईको गौत कुसैको टुक्रा, तिलको जरो क्या राम्रो पवित्र। गाईको गौत कुसैको टुक्रा, तिलको जरो क्या राम्रो पवित्र।
नमस्कार, बसौँ बसौँ हजुर। दर्शकवृन्द, अघि मैले भनेको थिएँ नि को व्यक्तित्व भनेर, सुप्रसिद्ध कलाकार, धेरैवटा टेलिफिल्महरूमा अभिनय गरिसक्नुभएका, अत्यन्त मेहनती र यो उमेरसम्म पनि यति धेरै ऊर्जावान व्यक्तित्व ठाकुर आचार्य हुनुहुन्छ। मैले उहाँलाई अघि स्वागत गरिसकेँ। अब चाहिँ हामी उहाँलाई आजबाट चाहिँ 100वटा एपिसोडमा, 100वटा श्रृङ्खलामा देख्नेछौँ र उहाँको कार्यक्रमको नाम हुनेछ ठाकुर बाको उपदेश। र हजुरलाई फेरि पनि स्वागत गरेँ मैले।
स्वागत छ।
अब हजुरले चाहिँ विभिन्न कलाकारहरूसँग 100वटा श्रृङ्खलामा आफ्नो कलाबाट यो समाजलाई सुधार्ने किसिमको, अहिलेको जुन हाम्रो समाज भड्किरहेको छ, पुस्तान्तरणको जुन स्थिति छ, त्यो स्थितिलाई हाम्रो संस्कार, संस्कृति र परम्परासँग जोड्नुपर्ने जिम्मेवारी हुन्छ। म यो जिम्मेवारी हजुरलाई सुम्पिन चाहन्छु। हजुरको केही कुरा हाम्रो दर्शकवृन्दलाई भन्नु छ भने प्लिज भनिदिनु।
अब यो देशमा असाध्यै घुर्मैलो घुर्मैलो भएको छ।
हजुर
किन किन नेतृत्व
हजुर,
अलि राम्रोसँग लाइन बाई लाइन गएको छैन।
छैन।
नेपाली जनता 2.75 करोड भन्छन्, 3 करोड पुगिसके होलान्।
हजुर
यिनको चित्त बुझाउने मेसो राज्यले
हजुर
यो चित्त बुझाउने मेसो कसरी गरेर मिल्छ?
हजुर
जति छन् नेता, जति छन् पार्टी, जति छन् माथिल्लो निकायका व्यक्ति,
हजुर
ती निकायका व्यक्तिले सबैको मन मिलेर नेपाली जनतालाई सुख शान्ति, आत्मा खुसी, नेपाल जोगाउने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो नेपाली भूमि अर्कालाई थिचोमिचो पारेर मिच्न नदिने यस्तो वातावरण बनाउन यी अग्रपन्थीका नेताले सल्लाह साथ
हजुर हजुर हजुर
गरेर हाम्रो नेपाली जन्मभूमि बचाउनु पर्छ।
हजुर
अब यो 3 करोड नेपालीले देश विदेशबाट हेर्छन्, हाम्रो जन्मभूमि पृथ्वीनारायण शाहको पालामा कति एरिया लिएर कस्तो संरचना गरेका थियो, त्यो संरचनालाई नेपाली भूमिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अर्कालाई मिच्न एक इन्ची पनि नदिइकन आफ्नो जो भएको नेपाली नक्सा, त्यो नक्सालाई यथावत राख्ने किसिमले यी जति अग्रपन्थीका नेता छन् ती नेताले ठ्याक्क सल्लाह साथ गरेर आफूमा जनचेतना बढाएर यो नेपाली भूमिलाई उत्साहजनक गराउनु देखि यो 3 करोड नेपाली असाध्यै खुसी मान्ने छन्।
हजुर हजुर धेरै धन्यवाद छ हजुरलाई। आदरणीय दर्शकवृन्द, अब उहाँको ठाकुर बाका उपदेशहरूका श्रृङ्खलाहरूसहित हामी भेट हुनेछौँ। अहिलेलाई चाहिँ हामी छुट्यौँ है ठाकुर बा। हस्, नमस्कार।
हजुर, नमस्ते।